जेठी आमा यता नमस्ते गरिदिनु, सबैजनाले हेरिरहन्। यी हाम्रो यता कान्छी आमा, यी जेठी आमा, यी हाम्रा बा।
बाबाले पूजा गर्दै हुनुहुन्छ।
हेलो नमस्ते, गुड मर्निङ सबैलाई। आज चैते दशैं। सर्वप्रथम त सबैजनालाई चैते दशैंको हार्दिक मंगलमय शुभकामना। देश विदेश जताततै छरिएर रहनुहुने हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई आज चाहिँ हाम्रो अब आज चैते दशैं गाइज होइन, यसो भगवानको पनि होइन, अब बिहान उठ्ने बित्तिकै ध्यान गर्नु पर्यो, त्यसपछि बल्ल यो दिनको सुरुवात हुन्छ। त्यस कारणले गर्दा म अब भगवान पूजा गर्न लागिरहेको छु।
रमाइलो लागिरहेको छ। आमा पनि आउनु भएको छ। आमा कस्तो लागिरहेको आज? कहिले दसैँ कस्तो लागिरहेको?
राम्रो लाग्छ मलाई।
बाबाले अक्षता बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ।
गाइस मैले चाहिँ अब यो टिका अक्षता आज चैते दशैं होइन, यो टिका देखाएको थिएँ, टक्क चिता बनाएर चाहिँ टिका बनाउँदैछु। अब हाम्रो यहाँ पहिला कन्याबाट सुरु गर्छु होइन, छोरीलाई टिका लगाइदिन्छु, अनि त्यसपछि अब भान्जा भान्जी को को आउनुहुन्छ होइन, अनि त्यसपछि सबैजनालाई चाहिँ टिका लाउन पर्छ। फर्स्ट अफ अल चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना। ए ल मैले आशीर्वाद मनमनले दिएको छु। ल
खै कति छ तपाईँ?
ए पहिला त आमाले लगाइदिनु, आज आमाले लगाइदिन्छन् मलाई, हामीलाई। ल ल ल गाइस, कति लगभग कति धेरै वर्षपछि है चैते दशैं आमासँग मनाएको। आज चाहिँ आमाले मलाई टिका लाएर आशीर्वाद दिँदै हुनुहुन्छ है।
भयो।
आज हाम्रो धेरै वर्षपछिको हो।
ल ल शुभकामना होस्, सधैँ यसरी टिको लगाइरहन पाइयोस् बाबु, सुख सन्तोक होस्, ल तिमीले बास गरून्, दीर्घ आयु होस्, भगवान्ले हेरुन्, जे तिमीले भनेको थियौ त्यही पुगोस्।
ल
ईश्वर भगवान हिँड्दा ठेहिन्न लाह नहुँदा केही नझरोस्, जे आँटेको थियौ तिमीले त्यही पुगोस्। ईश्वर भगवान आमा ईश्वर म माया चौती टाली हे भगवान। खै पैसा ल्याइन नि त मैले,
भयो भयो भयो, पैसा पर्दैन, पैसा ल ल
म ल्याउँछु नि त। ल ईश्वर भगवान सधैँ गुण खान पाइयो, नझिक्दिनु नपिरिनु नआत्तिनु, ईश्वरले भगवान्ले हेरुन्।
ल यता टिका, यता अब बुहारी नानीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
लक्ष्मी हो घर दिदिए, हिँड्दा ठेक्न लाओस्, जे हाते हाते पुगोस्। त्यो रोग भनेपछि जन्ममा नलागोस् है भगवान् ईश्वर। ल ल भयो भयो, ल आइज नानी, बाबुलाई पनि देखाउँछु
ल जाऊ नाति, सर्छ।
यता आइज।
ल हाम्रो नातिनी ज्यामाको।
ल नानी के छ, धेरै पढ, छोरी मान्छे भएर उठाउनु भएर नहिँड, सुख शान्ति होस्, धेरै पढे सबैले माने, ईश्वरले हेरुन् भगवान्।
टिका टिका लगाइदिनु तेरो बाबा, टिका लगाइसक्यो।
हराएको छ मेरो, ले यता ले खुट्टा, खै यता आइस त।
खोइ शीतल कहाँ गयो?
तलु
टिका लाउन आइज।
धेरै पढ, तिम्रो रोग धेरै हरण होस्, सुख शान्ति होस्, धार्दै भएर बस, तिमी धार्दै छौ छन त, सुख सन्तोष धेरै पढ बाबुले, सबैले मान्ने गुन्ने होस्। ल चालिसे पनि चौचौ नगर, सुख शान्ति होस्, भगवान्ले हेरुन् तँलाई। ल ल
यो राखिरहनु।
कस्तो लागेको छ ल भन्नु, के भन्नु चाहनुहुन्छ यहाँ हेर्ने जति,
कस्तो लाग्यो राम्रो बेला पर्वको दसैँ।
यहाँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने जति सबैजना हुन्छ नि देश विदेशबाट हेरिरहेछन्, के भन्नुहुन्छ? शुभकामना भन्नु, के भन्नु
शुभकामना रक्षा गरून् भगवान्ले, रोग भनेपछि जन्ममा नलाए, सुख शान्ति अब भगवान्ले हेर्न पर्यो, आफू नि धार्दै हुन पर्यो।
सबैलाई, सबैजनालाई है। अनि यता बुहारी चाहिँ ल हाम्रो सरिताजीलाई कस्तो लागिरहेछ, के छ?
अर्काको
यता हेरेर हुन किन ल
अब त वर्षै पछि मनाइन्छ है, के लाग्नु नि अब।
होइन, लाजमा माया बेहुली जस्तो लाजले होइन, यसो निहुरी उ भएर बसेर के छ ल, कस्तो के छ ल, देश विदेश सबैजनालाई के उइस भन्न गरौँ न।
अब 4 वर्ष आउने मान्छेलाई पो सोध्नु पर्यो त। सबैजनालाई ह्याप्पी दसैँ, चैते दसैँ शुभकामना छ
चैते दसैँ
हाम्रो त्यहाँ लसुन
सबैलाई भन्न चाहन्छु।
अब
ससुन होइन, अब यो लसुन छोडाउँदै हुनुहुन्छ सिकार के के तरकारी सब्जीहरूलाई, त्यही हो।
हो
अब अरू यस्तै छ। अब यहाँ आज दिन कस्तो हुन्छ त्यो म यहाँ यसो एउटा मेमोरीको लागि हो कि गाई, सम्झना बिर्सन होइन, यो भिडियो बनाएको
ती नातिहरू नि कता गए,
त्यही हो। अब भेट्दै गरौँ साथी।
सुवन सागर यस्तै रहेछ।
सुमन सागर सबै भान्जा भान्जी देश विदेशमा रहने सबैलाई,
सब भान्जा भान्जीहरूलाई नि, विदेशमा हुने भान्जा भान्जी, दाजुभाइ दिदीबहिनी सबैलाई चैते दसैँको शुभकामना।
उनीहरूले नसम्झिए नि हामीले सम्झिने, नातिहरूलाई सुख शान्ति होस् भगवान्ले।
दिदीलाई पनि स्वर्गलोकमा शान्ति होला होइन। हाम्रो दिदीलाई त्यही हो, हाम्रो स्वर्गीय दिदीलाई पनि धेरै हामीले मिस गरिरहेछौँ।
खै अब के छ के छ, अब जन्माई हुर्काई आज अब त्यस्तै ठक्कर परिरहेछ, याद आइरहन्छ, मन रोइरहन्छ।
दिदी भए कति खुसी हुनुहुन्थ्यो।
नातिहरू सबै आशीर्वाद होस्, राम्रो होस्, शुभकामना होस्। उनले जे काम गर्न आँटेका छन् त्यही पुगोस्, तिनीहरूलाई शान्ति होस्, सुख सुख होस्, मेरो आशीर्वाद त्यही हो। म त
ल अहिले ल यति। यो चाहिँ हाम्रो किचन मुला कत्रो कत्रो है, हेर्नु त मुला।
खै मेरो आमा हो
अब मैले भित्र ऊ छ कि भनेको छैन भनेको अरे, हेर्नु त,
यो भित्र ऊ परिसकेको कि खुसी।
हेर्नु त ल्याउनु गाइस मुला सर्लक्कै एक हातको, ओ एकदम कलिलो छ अरे मुला, फेरि ल्याउनुहोस् कलिलो छ भनेर।
त नि ए कति 1 किलो नि बढी छ हो। ए यो कुल के जातिको के जाति?
यो चाहिँ अचार बनाउनु ल्याएको गाइस, कत्रो हेर्नु त नेपालको मुला गरे के हुन्छ है नेपालमा, ल्याउनुहोस् ल्याउनुहोस्
हो
लोकल काँक्रो
लोकल लोकल काँक्रो यस्तो मिठो छ, ल्याउनुहोस्।
लोकल काँक्रा। भर्खर आफ्नै बारीको जस्तो रहेछ।
यो भयो यो चिरिप्प। अब यहाँ यो खसीका खसी कुखुरा होइन, अब के के खाने यहाँ चट्ट।
ए खसी कुखुरा अब पर्वमा खाने हो, दसैँ हो, हो
अब दसैँ हो होइन, अहिले दसैँ हो, अब यसो हल्का फुल्का त गर्नु पनि पर्यो, त्यही हो।
पर्वमा हो।
अब अरू कुरा अब हामी यो परिकारहरू बनाउन जाँदैछौँ, के कस्तो हुन्छ लास्टमा सर र देखाउँला एकचोटि।
त ल ल ल
हस् त ल, आज चाहिँ हाम्रो यहाँ बुवा नै आउनु भएको धेरै वर्ष। कस्तो लागिरह त, कस्तो लागिरह त तपाईँलाई? धेरै वर्षपछि भेट भयो है। अब चाहिँ गाइज होइन, हाम्रो अब यहाँ टिका लगाउने कार्यक्रम भइरहेछ, एकदम खुसी भइरहेछ होइन। अब यहाँ दिदीहरू आउनु भएको छ, बहिनीहरू, अब भिनाजुहरू पनि आउँदै हुनुहुन्छ। अब एकछिनपछि सबै जम गर्नुहुन्छ, पाक्ने चिज त पाकिरह। यी यता भुराहरू, यी भुराहरू चाहिँ यहाँ पुरै पब्जी फ्री फायर के के खेलिरहेछन्। ल हेर्नु यस्तै छ। अब यस्तै हो रमाइलो, यो बेला मौका आउने चाडहरू यस्तै हो।
दिदीहरूले टिका लगाउन लाग्नु भएको छ।
उठिहाल्छ नि
जसलाई लगाए नि हुन्छ क्या।
तिमी त्यहीँ बस न, क्यामेरा नहल्लाइकन त्यही ठाउँबाट देखाइरहन्छ, टिका लगाएको मात्रै हो। अलि नजिकै हो।
रक्षा गर्नु जहाँ लाग्नु देखभाल गर्नु मनोकामना स्वीकार्नु
ल ल सुस्मिता हो,
ओम
ओइ पैसा त नदेखाऊ न है भ्लगमा है,
सबैको
दक्षिणा हो नि त यो।
भगवतीले रक्षा गरून्।
अलि आओ नजिक नजिक आओ, देखाऊ दिदीहरू सबैलाई।
कस्तो लागिरह इन्दु दिदी?
एकदम राम्रो लागिरहेछ,
आमालाई कस्तो लागिरह?
रमाइलो लागिरहेछ।
रमाइलो।
तपाईँलाई कस्तो लाग्यो अञ्जना दिदी? आर्यनलाई कस्तो लाग्यो? रमाइलो लाग्यो?
हे दुई हे हिँडौँ, जहाँ गए पनि राम्रो होस्, ईश्वरले हेर्नुहुन्छ,
मान्छे ज्यान गरौँ होइन, राम्रोसँग गरौँ।
माको शक्तिले हेर्नुहुन्छ, आँटेको कुरो पुगोस्।
दसैँमा बिहा आशीर्वाद।
ओइ ल मलाई 50 नि त, 50 लिएर तेरो
अब अन्न आइज।
ल
कस्तो लागिरह बुवा दिदी?
रबिलाई दियो है दक्षिणा 50
कसलाई लाउने हो?
ल अवश्य
आर्यनको पालि
ए यिनीहरूलाई पनि लाग्ने
छिटो जाऊँ न भने टिका लगाउन
यता
ए यिनलाई लगाइदिनु ल।
छिटो जाऊँ न भने गरेको।
यता बस्छ।
ल
ए टिका लगाउनु अप्ठ्यारो भयो भन्छ।
ल राम्रोसँग पढेर राम्रो ठुलो बनोस्, ठुलो अफिसर होस्, सबैले मान्ने गुन्ने होस्।
छिटो हिँड्नु न भने टिका लगाउनु।
ल ल यही छ। ल ए
ल
नमस्कार गर। आइज त, सोध्छु यो यहाँ आइज।
भगवती माता आमा जगती माता जगदम्बा
रमाइलो भने यही हो गाइस, ले हेर्नु।
प्रभाव मनोकामना सिद्ध होस्, राम्रो आँटेको कुरो होस्, राम्रो घर, राम्रो केटो साउन, राम्रो होस् भगवान्।
हो त
यता कस्तो नसकिँदै
ल अर्को छ टिका लगाउनु सक्यो। अब तिमीले लाऊ, तिमी लाऊ।
उके तर मान्छे अनि भाउजूलाई लगाइदिँदै भइहाल्यो नि बाउले।
बस आइजौ,
भइहाल्यो दसैँ होइन।
दसैँ नै होइन त भने के बोल्यो होला।
भाउजूलाई क्या बोलाउनु न।
राम्रो होस्, नआओस्, ठुलो भएर ठुलो बुद्धि हुनुपर्छ छोरीको, ठुलो भएर हिँड्न पाओस्।
ल अब सीताले त देखाइदिएछ छोरी तिमीले भाइलाई। ल बस ल।
भाउजूलाई बोलाउनु न।
राम्रो अहिलेसम्म राम्रो गरेको छ, सबैभन्दा ठुलो हुनुपर्छ।
बाउले लगाइदिनु।
मैले फलानाको छोरो फलानाको नाति भन्छन्, राम्रो बुद्धि ठुलो बुद्धि गरेर खेल्न अहिले त बाउसिङमा छ क्यारे।
हो त नि,
ल ल राम्रो छ, राम्रो छ।
खुट्टा समातेर ढोग।
ल ल
खुट्टा छ, भयो, खुट्टा मात्रै ढोग्ने क्या, खुट्टा।
भाउजू।
ल ल मलाई लगाइदिनु, अब आशीर्वाद दिनु।
जयन्ती मङ्गल। त्यहाँ आमालाई पनि रातो लाउनु न। ए होइन, मैले भन्नु खोजेँ आफैले लगाए नि हुन्छ।
राम्रो इष्टमित्र देवपित्र सबै बुझाएर
मन डढेको, मन डढेको।
खै
लगाइदिनु लगाइदिनु यस्तो। के गर्ने
त्यसले देख्नलाई गाह्रो हुन्छ क्या।
हो र किन
हो त नि, के भन्ने त्यही त नि।
ओम भगवती महाकाली महालक्ष्मी महासरस्वती
ल
ठुलो दसैँ पनि।
भगवतीले बुद्धि दिनु राम्रो होस्, कोही कुरा पनि उसलाई दुःख तकलिफ नपरोस्, भगवतीले यति हो।
ल भयो। ल किचनमा अब यसरी पाक्दैछ हाम्रो चाहिँ यहाँ सरिताजीले यस्तो बनाएर। आमा मैले यो मसला हेर्ने भनेको बत्ती छैन, यहाँ ल्याएर देखाउन सरिता, यहाँ उज्यालोमा हाम्रो यो अचार यस्तो दामी बनाउँछ सरिताले यहाँ उज्यालोमा। यहाँ बत्ती फेरि गाह्रो छ। चट्ट यो के भन्छ आलु के के गयो ल भनिदिउँ त यसमा।
आलु, मुला, केराउ, अनि त्यसपछि तिलको छोप, खोर्सानी,
आलु मुला के भन्छ काँक्रो अनि हरियो केरा बेसार नुन सबै गाइस दामी होला जस्तो छ।
बेसार, नुन सबै मिसाउनु।
कस्तो हुन्छ। यता यो अचार बन्दैछ, यता पुलाउ बन्दैछ, यता खसी, यता यो के हो यो चिकन, यो हाम्रो खसीको मासु बन्दैछ यता।
कागतीको रस हाल्न पर्ने भएर निचोरेर हालिदिनु। कागतीको रस हालिदिनु।
यता के हो यो दाल होला होइन। अब परिवार यसरी बन्दैछ, अब सबैजना भेला हुँदैछन्। अनि चट्टै यस्तो छ, यस्तै छ।
कागती निचोरेर हालिदिनु।
खै कागती मेरो रातो हो नि त।
राइस कुकरमा पखालेर तपाईँको
बाबाले चाख्न लाउनु भएको छ, कस्तो हुन्छ हेरौँ है त। मम्मीले बनाएको
कहाँ कागती? अब चाहिँ कागती हाल्दैछु है त म। कति हालेँ?
सबै हाल्नु, सबै हाल्नु। हिरा
एकछिन यो बिहा यो बिहा
धन तिल चाहिँ बेलै पिनेर राखेको छु कि म बत्ती जान्छ कि भनेर।
झऱ्यो यो बिहा। अब टेस्ट गर्छु कस्तो छ है त गाइस।
सबै निचोरेर हाल्नुभयो।
अलिकति डल्लैबाट अलि अँध्यारो भएन कोठा है, कस्तो दामी यता उज्यालो दियो त है त गाइस, कस्तो छ है त।
देख्नमा त धेरै मिठो जस्तो
दामी दामी, भेरी गुड। नुन सुन सबै दामी छ।
मम्मीलाई मक्खै।
Thank you.
ले त, ले त।
ए म त गएँ त्यसो।
आज हाम्रो यहाँ रमाइलो। यी हाम्री बहिनी कान्छी, यी हाम्री जेठी आमा यता नमस्ते गरिदिनु, सबैजनाले हेरिरहन्। यी हाम्री यता कान्छी आमा, यी जेठी आमा, यी हाम्रा बा। हाई गरिदिनु, हेरिरहन् क्या, हेलो गरिदिनु न, हेलो गरिदिनु। कस्तो छ खाना? हाम्रा भान्जाहरू भान्जीहरू यी सबैले हेर। ल गाइस, आज चाहिँ हाम्रो चैते दसैँ यस्तै यस्तै भयो। आजलाई यति नै। See you next vlog. Have a good day. Happy Chaite Dashain to you all guys. Bye bye.